It's a brand new day अनि अहिले बज्न चाहिँ 7:55 in the morning भएको छ, अप्रिल 20। एकदमै विन्डी छ आज, एकदमै पानी पर्छ भनेको छ, नपर्दै हुन्थ्यो प्लिज भन्ने मेरो इच्छा छ। ल, आज स्याटरडे हो होइन, अनि अब घरमै ब्रेकफास्ट गर्ने प्लान भएको छ, किनभने मैले I think हिजै भनेको थिएँ अन एन्ड अफ पानी पर्ने छ आज, अनि त्यसले गर्दाखेरि बाहिर गयो भने त पुरा प्लानै चौपट हुन्छ। अब त्यो भन्दैमा बाहिरै ननिस्किने भन्ने कुरा त हुँदैन। अब दिउँसो हुन्छ नि, यसो के गरेर पानी परेन भने यताउता हिँड्नको लागि, वकको लागि त निस्किन्छ, तर आज अब यताउता घुम्नको लागि, हाइकिङको लागि या त्यस्तो केहीको लागि ट्राभल गर्न चाहिँ अलिकति भए पनि अप्ठ्यारो र अलिकति च्यालेन्जिङ हुन्छ। सो अब त्यही हो, अब विदाउट एनी फर्दर डिलेज दिनको सुरुवात चाहिँ गरिहालौँ। अनि अब ब्रेकफास्ट भनेको चाहिँ अब यहीँ घरमै खानुपर्छ। कति भयो बाहिर नखाएको एउटा प्रपर ब्रेकफास्ट होइन। अब अस्ति नै जान त ब्लू माउन्टेन्स गइएको थियो होइन ब्रन्च खानको लागि, तर त्यही हो कि पहिला पहिला त हामी हुन्छ नि विकेन्ड्समा भए पनि यहीँ घर तलै कतिवटा त्यो ब्रेकफास्ट खाने ठाउँ छ क्या, त्यहाँ गएर खान्थ्यौँ हामी दुईजना होइन। तर त्यो गर्न नपाएको धेरै भएको छ क्या। तर अब let's see, अब हुन्छ नि मेबी भोलिको लागि चाहिँ त्यो प्लान गर्नु पर्ला। अनि पानी परेछ भने पनि अब हुन त त्यहीँ नजिक छ होइन, सो खासै त्यस्तो फरक त नपर्ला, तर let's see. हाम्रो ब्रेकफास्ट चाहिँ के त्यो एज युजुअलै हो कि क्या हो, त्यहाँनिर ब्रेड टोस्ट गर्दैछ अनि यहाँ बेकन छ, चिया पनि बन्दैछ हाम्रो। आज बनाइहाल्यो, भोलि चाहिँ बरु त्यो हुन्छ नि त्यो हामी तल पहिला जान्थ्यो नि जहाँनिर चाहिँ त्यो ब्रेकफास्ट हुन्छ नि, फुल ब्रेकफास्ट मेन्यु थियो नि, त्यहाँ गएर खाम्ला बरु भोलि हुन्छ। पानी परेन भने हेरौँ अब कतिको हुन्छ।
पानी परेर के हुन्छ?
के हुँदैन पानी परेर, तर अब त्यही पनि अब पानी परे बेलामा त अब जान मन लाग्दैन नि, तर हुन त नजिकै छ, सो खासै फरक पर्दैन। ल अब फ्रेस हुनुको लागि दाँत माझिहाल्नु पर्यो। ल अब आफू फ्रेस भइसक्यो, अब आफ्नो मर्निङ रिचुअल गरेर अनि ब्रेकफास्ट खाइहाल्नुपर्छ। अब यो हिजो तिमीले कामबाट लिएर आएको कुकिज जस्तो राम्रो कुकिज अहिलेसम्म मैले खाएको पनि थिएन। यस्तो सफ्ट कि मुखमा हाल्ने बित्तिकै क्या धुलो हुने क्या, क्या दामी क्या। कहाँबाट ल्याएको रे यो? फिलिपिन्सबाट ल्याएको कुकिज। ओ my God, यो एकदम राम्रो छ यार, आमामामा। ल अब हाम्रो ब्रेकफास्ट रेडी भइसकेको छ। यहाँनिर चाहिँ बेकन एन्ड एग छ विथ बार्बिक्यू सस, अनि त्यहाँनिर अन्डा छ, अनि दुईवटा जाम्पा रोटी र मर्निङ टी। ल अहिले बज्न चाहिँ 10:47 AM भएको छ र म स्पाइडरम्यान 2 खेल्दैछु होइन, अनि ऊ चाहिँ यहाँनिर आफ्नो ब्युटी थेरापी गरेर बसिरहेछ, तोरीको तेल टाउकोमा लाएर अहिले फेस मास्क लाएर बसिरहेछ।
लाउने?
लाउँदिनँ बा। यो एन्डिङ पार्ट त एकदमै राम्रो रहेछ, यो लास्टको हुन्छ नि बस फाइट इन्टेन्स। ल मैले स्पाइडरम्यान 2 को गेम ओफिसियली भ्याएँ भन्ने नै हुन्छ, किनभने मेन बस फाइट सकिसक्यो। अनि यहाँनिर एन्डिङ क्रेडिट्स पनि आयो। अब स्टिल मैले हुन्छ नि यसो साइड मिसन्सहरू, अब त्यो क्राइमहरू त्यो हुन्छ नि फाइट गर्न चाहिँ मिल्छ यो गेममा, तर अब त्यो चाहिँ कतिको खेलिन्छ खेलिँदैन मलाई त्यो चाहिँ थाहा छैन, किनभने यो गेम सकाउने मलाई कति धेरै टाइम लाग्यो र त्यो धेरै टाइम लाग्नुको मेन रिजन चाहिँ अब खासै आफूले टाइम निकाल्न सकिएन क्या यो गेम खेल्नलाई होइन, अनि मोस्टली काममै बिजी भयो, जसले गर्दाखेरि चाहिँ मलाई यत्रो टाइम लाग्यो क्या यो गेम भ्याउनको लागि। किनभने नभए त मैले पहिला पहिला हुन्छ नि गेम निस्केको within a week if not less than a विकमै मैले पुरा कम्प्लिट गरिसकेको हुन्थेँ। ल अहिले बज्न चाहिँ 1 बजेर 40 मिनट भएको छ दिउँसोको। अन एन्ड अफ पानी परिरहेको थियो होइन, र अहिले एकछिनको लागि भए पनि थामेको चाहिँ छ। अब हामी के गर्छौँ भने हामी चाहिँ त्यहाँ चुलो रेस्टुरेन्टमा गएर स्टिम चिकन मोमो लिएर आउँछौँ। हामीले घरमै सस बनाएको छौँ, किनभने त्यो चुलोमा मोमो त मिठो छ तर सस चाहिँ खासै राम्रो छैन क्या, सो त्यही भएर मोमो लिएर आउँछौँ अनि त्यसपछि घरैमा बनाएको मोमोको सससँग हुन्छ नि डुबाएर चोपेर खान्छौँ। अनि हामीले फोनबाट अर्डर गरिसकेको थियो, अब गएर पिकअप मात्र गर्न बाँकी हो। ल हामीले मोमो उठाइसक्यो चुलो रेस्टुरेन्टबाट अनि घरको लागि हिँड्दैछौँ। अनि यहाँ बाटोमा खै के को कन्स्ट्रक्सन चाहिँ भइरहेको रहेछ, कत्रो क्रेन हो क्या यो, बाफ्रे पुरा यहाँनिर खै के माथि नै चढ्न ला जस्तो छ। ल हाम्रो लन्च यहाँनिर रेडी छ, चुलो रेस्टुरेन्टबाट ल्याएको मोमो र घरमा बनाएको मोमोको अचार। र यो मोमोको अचारको बास्ना एकदमै मिठो आइरहेछ नि, मैले चाहेको पनि थिएँ अघि न, यस्तो दामी छ। खाउ नि त ल, ट्राई गर। तिमीलाई त अब अभियसली मन परिहाल्छ, तिमी आफैले बनाएको हो, तर बास्ना चाहिँ एकदमै राम्रो आइरहेछ, डेफिनेटली बेटर देन त्यो चुलोको या अरू कुनै नेपाली रेस्टुरेन्ट।
It's good.
राम्रो छ है, है क्या मिठो लागेको थियो क्या तिमीले अघि नै मलाई चखाउँदाखेरि।
एकदम कम्फर्टिङ छ।
अँ झन् स्पेसली यस्तो वेदर जहाँ फेरि पानी पर्न थाल्यो है। अघि नै मोमो ल्याउने बेलामा अलिकति भयो भने पर्न चाहिँ बन्द भएको थियो, अहिले फेरि पर्न थालेछ अनि पुरा फगी जस्तो देखेको छ क्या यो पानी परिरहेको भएर त्यहाँ। ल ट्राई गरौँ है त यो सस र मोमो। डेडली कम्बो है। यो अचार बरु तिमीले त्यो चुलो रेस्टुरेन्टलाई बेच यार, रेसिपी।
त्यही गर्नु।
खतरा बनाएछ। हेर त पानी परेको, कस्तो छड्के पानी परिरहेछ क्या। अब यस्तो वेदरमा त अब आज कता नै घुम्न जाने हो र? तर देख्न चाहिँ एकदमै राम्रो देखिरहेको छ। सो अहिले चाहिँ म यहाँ के गरिरहेको छु भने मेरो यो नथिङ फोन 2 छ नि, यसमा एउटा नयाँ सफ्टवेयर अपडेट आएको रहेछ, नथिङ OS 2.5.5। So म अहिले त्यो अपडेट गर्दैछु आफ्नो यो फोनमा। अनि यो सफ्टवेयर अपडेटको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने त्यसले चाहिँ च्याट जिपिटीको इन्टिग्रेसन चाहिँ नथिङ फोन 2मा लिएर आउँछ र नथिङ फोन 2मा चाहिँ अहिलेको लागि हो। If you have Nothing Phone 1 or the Nothing Phone 2a, त्यसमा पनि फ्युचरमा लिएर आउँछ। अनि आफूसँग नथिङ फोन 2 छ भने आफ्नो सफ्टवेयर अपडेट सेटिङ्समा गएर हेरे हुन्छ, अभाइलेबल भइसकेको हुनसक्छ। तर if in case केही गरेर नथिङ OS 2.5.5 आफ्नो सफ्टवेयर अपडेटमा अझसम्म पनि देखिएको छैन भने त्यो बिस्तारै बिस्तारै नथिङले सबैजनालाई रोल आउट गर्छ। अब डिपेन्डिङ अन the reason आइसकेको पनि हुनसक्छ या भोलि आउन सक्छ या नेक्स्ट विक आउन सक्छ, तर आउन चाहिँ 100% स्योर आउँछ। अनि मैले अहिले त्यो सफ्टवेयर अपडेट चाहिँ डाउनलोड गरिसकेको छु। डाउनलोड त अब अगेन इजिली भइहाल्यो। अनि यहाँनिर अब त्यो एपहरू र सिस्टम अप्टिमाइज गर्छ यसले इन्स्टल गर्नुभन्दा अगाडि, त्यो पनि गरिसकेको छ र त्यो गर्नको लागि चाहिँ एकदमै धेरै टाइम लगायो। तर अब म के गर्छु भने यहाँ रिस्टार्ट now भनेर भनिसकेको छ। सो अब म रिस्टार्ट गर्छु, त्यसपछि चाहिँ यो नथिङ OS 2.5.5 चाहिँ मेरो नथिङ फोन 2मा चाहिँ इन्स्टल भइसक्छ। सो अब त्यो गरिहालौँ। म यहाँनिर अब रिस्टार्ट now भनेर क्लिक गर्छु होइन। मैले रिस्टार्ट now थिचिसकेँ। अब यहाँनिर रिस्टार्टिङ हुँदैछ, तर ठिकै छ। अनि मैले यो चाहिँ आफ्नो एउटा टेक भिडियो पनि बनाइरहेको थिएँ क्या टेक युट्युब च्यानलको लागि, यो सफ्टवेयर अपडेटको बारेमा कुरा गर्नको लागि, किनभने मैले पहिला पहिला पनि यो नथिङ फोनको सफ्टवेयर अपडेटहरूको बारेमा चाहिँ आफ्नो टेक भिडियोमा भिडियो बनाएर हाल्थेँ। अनि कतिजना मान्छेलाई चाहिँ हुन्छ नि त्यो मन पर्थ्यो र धेरैजना मान्छेले त्यो हेर्थ्यो पनि क्या। सो त्यही भएर मैले अहिले पनि फेरि त्यही गरिरहेको छु। र यो चाहिँ फेरि किन गरेको भने च्याट जिपिटीको इन्टिग्रेसन अहिलेसम्म हुन्छ नि कुनै पनि फोन कुनै पनि डिभाइसेसमा ल्याएको छैन क्या। अब एप स्टोर या गुगल प्ले स्टोरबाट हुन्छ नि च्याट जिपिटीको एप डाउनलोड गरेर च्याट जिपिटी युज त गर्न मिल्छ, तर अब यो इन्टिग्रेसनले चाहिँ हुन्छ नि अब त्यो फोनमै इन्टिग्रेसन छ भनेपछि त्यसले चाहिँ कतिको बेनिफिट ल्याउला नल्याउला, त्यो सबै युज गरेर हेर्नको लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ भनेर चाहिँ मैले त्यही भएर चाहिँ हुन्छ नि यसको बारेमा चाहिँ टेक युट्युब च्यानलमा पनि भिडियो बनाउँछु भनेर त्यो पनि गरिसकेँ होइन। मैले रेकर्ड गरिसकेँ अनि आफ्नो कम्प्युटरमा पनि त्यो ट्रान्सफर गरिसकेको छु। अब त्यो एडिट गरेर त्यो अपलोड गर्नुपर्छ। ल, मेरो फोन कम्प्लिटली रिस्टार्ट पनि भइसक्यो होइन। अनि अब यहाँनिर चाहिँ मैले एउटा विजेट चाहिँ हालिसकेको छु जुन चाहिँ च्याट जिपिटीको विजेट हो, तर त्यो फेरि कसरी गर्ने म देखाउँछु होइन। यहाँनिर आफ्नो होम स्क्रिनमा यसो प्रेस एन्ड होल्ड गऱ्यो भने यहाँनिर अप्सन्सहरू आउँछ। आफूले क्लिक गर्ने भनेको चाहिँ यो विजेट्समा हो। मैले कस्टमाइजमा थिचेको छु। अब क्यामेरा पछाडिबाट गरिरहेको छु नि त, सो त्यही भएर मिस्टेक त भइहाल्छ। तर फेरि लङ प्रेस गर्ने हो होइन। अनि त्यसपछि यहाँ विजेट्समा थिच्ने हो। अनि विजेट्समा थिचिसकेपछि यहाँ च्याट जिपिटीको अप्सन देखिन्छ होइन, त्यसमा क्लिक गर्ने हो। म यता हेरेरै क्लिक गर्छु। अनि त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यो दुईवटा अप्सनहरू आउँछ क्या। सो हुन्छ नि मैले चाहिँ यो सेलेक्ट गरेको हो होइन। यो सेलेक्ट गरिसकेपछि चाहिँ सेलेक्ट गर्ने हो अनि आफ्नो होम स्क्रिनमा राख्ने हो। होम स्क्रिनमा राखिसकेपछि चाहिँ यो चाहिँ एउटा स्ट्याक विजेट हो क्या, भनेपछि यसमा मल्टिपल अप्सन्सहरू छ होइन। What you can do is अब यसलाई यसरी स्क्रोल गर्न मिल्छ क्या होइन। यसलाई यसरी स्क्रोल गर्न मिल्छ, माथि स्क्रोल गर्ने हो। यो भनेको चाहिँ टेक्स्ट हो होइन। सो यसमा क्लिक गर्यो भने चाहिँ अब त्यो च्याट जिपिटीको टेक्स्ट प्रम्प्टको लागि खुल्छ होइन। अनि अब यसमा चाहिँ क्लिक गर्यो भने चाहिँ यसमा चाहिँ च्याट जिपिटीको त्यो भोइस असिस्टेन्ट खुल्छ होइन। सो you can हुन्छ नि interact with ChatGPT using your voice। अनि त्यसपछि यसमा चाहिँ हुन्छ नि यो चाहिँ च्याट जिपिटीको इमेज हो क्या। सो इमेज पनि हुन्छ नि इमेज अपलोड गरेर च्याट जिपिटीसँग कम्युनिकेट गरेर प्रम्प्ट दिएर त्यो इमेज के हो होइन, त्यो सबै गर्न मिल्छ। Similar to how you use ChatGPT र च्याट जिपिटीको लेटेस्ट भर्जन युटिलाइज गर्छ यो नथिङ फोनमा। सो अब जो जोसँग नथिङ फोन छ उनीहरूको लागि चाहिँ हुन्छ नि although you may not have chat जिपिटीको subscription, अब धेरै युज चाहिँ हुनसक्छ। अब त्यो च्याट जिपिटीको सब्सक्रिप्सन नभइकन चाहिँ कतिसम्मको युज गर्न पाइन्छ, केही लिमिटेसन छ कि छैन, त्यो चाहिँ अब अहिले केही थाहा छैन, किनभने मैले पनि युज गरेको छैन, भर्खर सफ्टवेयर अपडेट गर्दैछु। सो म त्यो युज गर्छु अनि कहाँ के लिमिटेसन रहेछ होइन त्यो पनि हेरौँ, अनि त्यो पनि थाहा हुँदै जान्छ चलाउँदै गएपछि। अनि त्यसपछि चाहिँ इन्ट्रेस्टिङ हुन्छ कस्तो रहेछ यो भनेर कुरा गर्नको लागि। ल, मैले मेरो टेक च्यानलको लागि भिडियो एडिट गरेर भ्याइसकेँ। अब त्यहाँ रेन्डर हुँदैछ अनि अब रेन्डर भइसकेपछि चाहिँ आएर अपलोड गर्छु। अहिले चाहिँ के गर्छु भने हाम्रो पुन्टेलाई तल पार्कमा टोइलेट गराउनको लागि लिएर जानु छ, सो त्यो पनि गरिहाल्नु पर्यो। त्यतिखेरसम्ममा यहाँनिर रेन्डर हुँदै गर्छ। अब हाम्रो पुन्टे यहाँनिर पार्कमा एकछिन यसो दौडिँदै हुन्छ नि टोइलेट सोइलेट गर्छ। यहाँनिर एकदमै विन्डी पनि छ, किनभने अब हुन्छ नि जाडो महिना लाग्दैछ, पानी परेको भएर एकदमै विन्डी पनि भइरहेछ। सो यसो माइक्रोफोनमा आवाज त आइरहेको होला विन्डको। अनि यहाँनिर अब पुन्टेलाई टोइलेट सोइलेट गराइसकेपछि चाहिँ हाम्रो एउटा मेन काम छ जुन हामीले जहिले पनि स्याटरडे गर्छ, अनि that is grocery shopping। Grocery shopping हामी दिउँसो गएन किनभने देखि नै रहेको थियो होला कति पानी परिरहेको थियो होइन, त्यही भएर जान पाइएन। अनि अब अहिले पानी थामेको छ, एकदमै चिसो चाहिँ बढेको छ किनभने रात पर्दै गइरहेछ नि त, तर चिसो चाहिँ छ। तर अब पानी नपरेको भएर आजै ग्रोसरी गर्नु पऱ्यो, नभए त फेरि भोलि गऱ्यो भने भोलि सन्डे हुन्छ नि, त्यो दिनै बिता जस्तो लाग्छ कि ग्रोसरी गरेर। अनि मलाई भन्ने नै हो भने सन्डे चाहिँ हुन्छ नि मलाई त्यस्तो अरू केही कामै गर्न मन लाग्दैन क्या, बरु कि घुम्न जाने कि हुन्छ नि यताउता गर्ने, त्यही गर्न मजा आउँछ किनभने मन्डे नजिक आउँदैछ नि त। त्यही भएर चाहिँ मलाई सन्डे चाहिँ एकदमै राम्रोसँग स्पेन्ड गर्न मन लाग्छ क्या। घरको काम यताउता गरेर सन्डे स्पेन्ड गर्न चाहिँ मलाई प्र्याक्टिकल लाग्दैन, किनभने अब त्यो मेरो थट प्रोसेस हो होइन, अब मान्छे मान्छेको थट प्रोसेसमा डिपेन्ड गर्छ। तर मलाई चाहिँ खास गरी भन्ने हो भने Sunday no house hold work, किनभने मन्डे काम हुन्छ, त्यही भएर चाहिँ त्यो वेल स्पेन्ड दिन हुँदैन जस्तो लाग्छ क्या। ल, हामी अब हाम्रो ग्रोसरी ब्याग लिएर हिँड्दैछौँ उता वुलवर्थ मेट्रोको लागि। वुलवर्थ अहिले हुन्छ नि एकदमै नराम्रो सिचुएसनमा छ, किनभने वुलवर्थ्सको सिइओलाई चाहिँ बोलाएको थियो। कहाँ बोलाएको थियो भन्दाखेरि सेनेट हियरिङमा चाहिँ बोलाएको थियो। अनि एकदमै नमजासँग क्वेसन सोध्यो, अनि क्वेसन उसले एन्सरै गरिरहेको थिएन क्या, जसले गर्दाखेरि चाहिँ हुन्छ नि उसलाई धम्की पनि दिएको थियो कि एन्सर दिएन भने चाहिँ सेनेटले चाहिँ अब उसलाई इम्प्रिजनमेन्ट 6 महिनाको जेलको सजाय पनि सुनाउन सक्छ भनेर। वुलवर्थ्सको सिइओलाई किन बोलाएको थाहा छ सेनेटमा?
किन?
वुलवर्थ्सले प्राइस एकदमै माथि गर्दैछ नि त, बढाएको बढाइ बढाएको बढाइ छ नि त, जसले गर्दाखेरि चाहिँ हुन्छ नि अब सेनेटले चाहिँ तिमीहरूले किन प्राइस बढाइरहेको भनेर क्वेसन सोधिरहेको छ क्या। अनि सिइओले चाहिँ हामीले बढाएको छैन, अस्ट्रेलियामा धेरै अप्सन्स छ भनेर भनिरहेको थियो क्या। अनि डाइरेक्टली केही क्वेसनको एन्सर पनि दिइरहेको थिएन क्या। अनि त्यो क्वेसनहरूको एन्सर नदिएको भएर चाहिँ सेनेटको मेम्बरले चाहिँ हुन्छ नि अति भएको भएर चाहिँ तैँले एन्सर दिनस् भने चाहिँ 6 महिनाको जेल पनि हुनसक्छ भनेर धम्की दियो क्या। बाफ्रे, कस्तो विन्डी रहेछ यार, आमामामामामा। हुन त यहाँ मैले अब भन्न त धेरैचोटि भनेको छु, यहाँ धेरै विन्डी हुन्छ क्या यो एरियामै। अल्सो अहिले यो एकदमै हुन्छ नि वुलवर्थ्स कोल्सहरूलाई अब त्यो सेनेट हियरिङमा बोलाएको भएर चाहिँ अझ उनीहरूले के पनि गरिरहेको छ अरे भने चाहिने भन्दा बढी स्पेसल्सहरू दिइरहेको छ अरे अहिले स्टोरमा। भन्नाले चाहिँ अब आइटम्सहरूको हुन्छ नि अब स्पेसलमा राखिरहेको छ क्या सबै प्रडक्टहरू, सो that हुन्छ नि कस्ट अलिकति भए पनि कम देखोस् भनेर। धेरै कुरा स्पेसलमा रहेछ यहाँनिर, ड्रिङ्क्सहरू पनि स्पेसलमा राखेको रहेछ। बा यो सबै येल्लो स्टिकरहरू चाहिँ छ नि स्पेसलमा घटाएको प्राइसेसहरू हो क्या। यहाँ बेटर देन हाफ प्राइस। ल आज हाम्रो ग्रोसरीको टोटल कस्ट चाहिँ 165.65 भएको छ। ग्रोसरी गर्नु त गऱ्यो तर पानी पऱ्यो, अब रुच्दै जानु परिरहेको छ। यहाँ अलिकति ओत्लिने ठाउँ चाहिँ रहेछ, अब कहाँसम्म चाहिँ हुन्छ नि नरुचिकन जान मिल्छ हेरौँ। कस्तो बेसमारी हावा लाग्यो यार, मान्छे नै हल्लाइदिरहेको थियो। ल अहिले रातिको 7:20 भइरहेको छ, अब आफ्नो नाइटली रिचुअल गरिहाल्नु पर्यो। ल हाम्रो आजको डिनर रेडी भइसकेको छ। मेरो चाहिँ फ्राइड राइस हो, त्यहाँनिर गुन्द्रुकको अचार पनि छ, अब यो खाइहाल्नु पर्यो। ल अहिले रातिको अलमोस्ट 10:30 बज्न लागिसकेको छ। अब मेरो घडी त यहाँनिर टर्न अन त भएको छैन, तर 10:30 भइरहेको छ रातिको। डिनर पनि खाइसक्यो। अब त्यही हेर्दा हेर्दै आजको स्याटरडेको दिन पनि सकिसकेको छ होइन। हामी कतै बाहिर जान पाएन because of this ridiculous weather. विकेन्डमा अब यस्तो अन एन्ड अफ पानी पर्ने भइरहेको छ र आज परेको पानी पनि एकदमै छड्के परिरहेको थियो, जसले गर्दाखेरि हामी बाहिर गएको भए पनि त्यो छड्के पानीले हुन्छ नि हामी निथ्रुक्कै भिज्थ्यो छाता साता भए पनि। त्यही भएर हामी कतै गएन, घरैमा आरामसँग बसेर दिन बितायौँ होइन। मैले चाहिँ अब कहिले पनि प्ले स्टेसन खेल्ने मौका पाउँदिनँ, टाइम पाउँदिनँ, त्यही भएर आज अलिकति भए पनि त्यो चान्समा डान्स गरेर चाहिँ हुन्छ नि प्ले स्टेसन खेल्ने टाइम निकालेँ। स्पाइडरम्यान 2 गेम जुन मैले हुन्छ नि युजली टाइम भएको बेलामा त मैले नयाँ नयाँ गेमहरू लेस देन विकमै भ्याउँथेँ, तर यो प्ले स्टेसन चाहिँ हुन्छ नि अब काममा बिजी भएर र अरू कुराहरूमा बिजी भएको भएर मैले कहिले पनि खेलेर भ्याउने मौका पाएको थिइनँ। तर आज मैले त्यो पुरा फिनिसै गरिदिएँ, इन्टायर गेमै फिनिस गरिदिइसकेँ र मेजोरिटी अफ the side मिसन्सहरू र साइड क्वेस्टहरू पनि मैले कम्प्लिट गरिदिइसकेँ। अनि एकदमै खुसी लागिरहेको छ होइन, किनभने अब आज घरैमा बस्नुपर्ने जस्तो भयो वेदरले गर्दाखेरि। त्यही भएर अब यत्तिकै हुन्छ नि टोलाएर केही नगरिकन बस्नुभन्दा त अब एटलिस्ट एउटा गेम थियो जुन हुन्छ नि अब खेल्नको लागि किनेको र भ्याउँछु भनेर किनेको, भ्याउनै पाएको थिएन, त्यो भए पनि मैले आज सकाएँ। अनि लन्चको लागि चाहिँ हामीले अब त्यही हो घरमा चाहिँ मोमोको अचार बनाएको थियो, किनभने जुन रेस्टुरेन्टको मोमो चाहिँ हामीलाई एकदमै मनपर्छ, फेरि त्यो रेस्टुरेन्टको मोमोको अचार चाहिँ खासै मिठो हुँदैन। अनि त्यसपछि मैले आज हुन्छ नि अब मेरो नथिङ फोन 2मा त्यो नयाँ सफ्टवेयर अपडेट आएको थियो, जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ सफ्टवेयर अपडेट थियो आफ्टर अ वाइल। त्यसको बारेमा पनि हुन्छ नि टेक च्यानलमा युट्युब भिडियो बनाउँछु भनेर मैले त्यो पनि गरेँ, भिडियो एडिट गरेर त्यो पनि अपलोड गरेँ। सो त्यसमा अलिकति टाइम गयो। सो अल्दो घरैमा भए पनि आफूलाई बिजी राख्ने काम चाहिँ धेरै थियो, जसले गर्दाखेरि आजको दिन इजिली कट्यो र आजको दिन वेस्ट भएको जस्तो चाहिँ भएन। अब यस 100% पानी नपर्दिएको भए सिटीमा वक गर्न पाइन्थ्यो, यताउता घुम्न पाइन्थ्यो, कतै ड्राइभमा जान पाइन्थ्यो होला। तर अब त्यो गर्न नपाएको भएर हुन्छ नि अब त्यो त सेपरेट कुरा हो, तर एटलिस्ट कमसेकम यतिकै बोर भएर केही नगरिकन बस्नु चाहिँ परेन घरैमा बसे पनि। अब विथ that being shed, अब I'll end the video right here so that I can get started with the video editing, किनभने अब आफ्नो यो भ्लगको लागि पनि भिडियो एडिट त गर्नै पर्यो। अनि त्यही अब भिडियो एडिट गरेर पब्लिस गर्नको लागि हुन्छ नि म त्यो स्केड्युल गरिदिन्छु। अनि त्यसपछि एकछिन आरामसँग चिल गरेर टिभी हेरेर बस्छु। अनि त्यही हो, अब मेरो विकेन्डको रिचुअल भनेको त अब त्यो टिभी हेर्दा हेर्दै या फोन चलाउँदा चलाउँदै निदाउने हो, त्यसरी नै सुतिन्छ। So yeah, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.